यो नवीन रेग्मीले भन्नुभयो। ल ल, पहिलो क्वेसन भन्नु त भाइ। ल भन्नुहोस् त, पहिलो क्वेसन के थियो हिजो? पहिलो क्वेसन के थियो भाइ? नवीन रेग्मीले भन्नु त भाइ। फर्स्ट क्वेसन के थियो? भन्नु त।
ईश्वरीजीले भन्नु, ईश्वरी नेपालजीले भन्दा नि हुन्छ, उहाँले हात उठाउनु भएको छ दोस्रो।
ल ल, ईश्वरी नेपालले भन्नुहोस्।
हिमाली प्रदेशको वेशभूषा, धर्म, संस्कृति, परम्पराबारे लेख्नुहोस्। नेपाल भौगोलिक विषमता र विविधता भएको मुलुक हो। धरातलीय स्वरूपको आधारमा समुद्र सतहदेखि 58 मिटर उचाइदेखि संसारको सबैभन्दा अग्लो सगरमाथा 8848.86 मिटरको धरातलीय स्वरूप भएको नेपाललाई तीन प्रदेशमा विभाजन गरिएको छ। अनि यसलाई मैले नक्साबाट हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश बनाएको छु। समुद्र सतहदेखि करिब 3300 मिटरदेखि 8848.86 मिटरसम्मको धरातलीय उचाइको प्रदेश हिमाली प्रदेश हो। यसले कुल क्षेत्रफलको 25.5% भूभाग ओगट्दछ। यस प्रदेशमा स्थानीय सरकार सञ्चालन 2074 अनुसार 21 जिल्ला छन्। 2078को जनगणना अनुसार 6.9% मानिसहरूको बसोबास रहेको पाइन्छ। यस प्रदेशमा पर्ने ठुलो जिल्ला डोल्पा हो भने सानो जिल्ला रुकुम हो। यस प्रदेशमा निर्वाचन क्षेत्र 24वटा र स्थानीय तह 169वटा रहेका छन्। यस प्रदेशले 34 प्रतिवर्ग जनघनत्व रहेको छ। भूबनोटको आधारमा हिमाली प्रदेशलाई तीन भागमा विभाजन गरिएको छ। सीमान्त हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र। हिमाली प्रदेशको वेशभूषा, धर्म, संस्कृतिलाई परम्परालाई विभिन्न तरिकाले प्रस्तुत गरिएको छ। आर्थिक रूपमा प्रदेशको अवस्था पेसा पशुपालन व्यवसाय, पर्यटन व्यवसाय, आम्दानीका स्रोतहरू, प्राकृतिक स्रोतहरू जडीबुटी, एर्सा गुम्बा, जटामसी रहेका छन्। निर्यात जडीबुटी र जलविद्युत निर्यात गर्दछन्। सामाजिक रूपमा हिमाली प्रदेशको अवस्था जनजाति शेर्पा, थकाली, भोटे जस्ता मनागे गुरुङ धर्म मूलत बौद्ध धर्मको बाहुल्यता रहेको संस्कृति सोही धर्म अनुसार सांस्कृतिक चाडपर्व मनाउने वेशभूषा दोचा, बखु सधैँ न्यानो कपडाहरू लगाउँछन्। खानेकुरा तातो खानेकुरा खाने गर्दछन्। आलु, फापर, कोदो लगायतका परिकार बनाएर खान्छन्। भौगोलिक रूपमा हिमाली प्रदेशको वेशभूषा धरातलीय स्वरूप पहाडी प्रदेशभन्दा उत्तर र चीनको स्वशासित क्षेत्र तिब्बतभन्दा दक्षिणतर्फ अवस्थित। वन्यजन्तु, वनस्पति, चराचुरुङ्गी, चौरी, याक, सल्ला, देवदार, धुपी, कटुस, डाफे मुनाल, नदी नाला, हावापानी 8000 मिटर अग्ला हिमालमध्ये 14वटा हिमाल, 8वटा हिमाल यसै प्रदेशमा पर्ने, पहिलो स्तरको नदीको उद्गम स्थल भएको प्रदेश, हावापानी चिसो, छरिएको बस्ती, कष्टकर जनजीवन। हिमाली प्रदेशको वेशभूषा, धर्म, संस्कृति, परम्पराभित्र जात जाति, पेसा, जीवनशैली, हावापानीको दृष्टिले स्वास्थ्यकर नै तर विकासका दृष्टिले समष्टिगतमा पिछडिएकै छ। यसरी हिमाली प्रदेशको वेशभूषा, धर्म, संस्कृति र परम्पराको बारेमा उल्लेख गरिएको छ। निष्कर्ष। भौगोलिक विकटता एवं सोही बमोजिम राज्यबाट उच्च लगानी नहुँदा पूर्वाधार विकास ओझेलमा परी जनजीवन कष्टकर। पछिल्लो समयमा पर्यटकीय गन्तव्यको पहिचान र प्रवर्धनको अभियानले गर्दा पूर्वाधार विकास वृद्धि हुँदै गएको छ। हिमाली प्रदेश छरिरहेको बस्ती न्यून उत्पादन तथा उत्पादकत्व तथा तुलनात्मक रूपमा विकासको आयामबाट पिछडिएको क्षेत्र भए तापनि धर्म, संस्कृति, चाडपर्व, रीतिरिवाज र परम्पराले भरिपूर्ण भएको प्रदेशको रूपमा चिनिन्छ।
तपाईँले राम्रो लेख्नुभयो, तर त्यो अलिकति तपाईँको एकदम ठिक छ।
तपाईँ त्यो चाहिने कुरा, प्रश्नलाई चाहिने कुरा सबै लेख्नु भएको छ, तर तपाईँ कहाँ त्यो अलिक बढी फोकस के के गर्नु भएन भने त्यो भौगोलिक क्षेत्रलाई तपाईँले अलिक बढी फोकस गर्नुभयो, त्यो भौगोलिक क्षेत्रको त्यो जुन इन्फर्मेसन छ त्यसलाई चाहिँ यो प्रश्न अनुसार चाहिँ हटाउनुहोस्।
हजुर।
तपाईँको क्वेसनमा पर्फेक्ट छ, तपाईँले भौगोलिक क्षेत्रको बारेमा, यो हिमाली क्षेत्रको बारेमा जेसुकै क्वेसन सोधे पनि तपाईँले पर्फेक्ट उत्तर त लेख्नु भएको छ, तर यो प्रश्नका लागि चाहिँ भौगोलिक यो क्षेत्र त्यो भौगोलिकता सम्बन्धी इन्फर्मेसन चाहिँ तपाईँले हटाउँदा हुन्छ। यसलाई चाहिँ अरू सबै राम्रो छ। तपाईँले त्यो खानेकुराको कुरा गर्नुभयो राम्रो छ, पेसाको कुरा गर्नुभयो राम्रो छ, तिनीहरूको त्यो जीवन त्यो चाहिँ धर्मको कुरा गर्नुभयो राम्रो छ, त्यो छरिएको बस्तीहरू, त्यो बसोबासको अवस्था भन्नुभयो, घरहरू यस्ता हुन्छन् भन्नु, त्यो सबै राम्रो छ। तर तपाईँले के भन्नु परेन भने यो सीमान्त हिमाल, उच्च हिमाल त्यो भनिरहनु परेन एउटा।
ए
अर्को त्यहाँ चाहिँ निर्वाचन क्षेत्र छन् त्यो भनिरहनु परेन। जनसङ्ख्या यति छ भन्नु पऱ्यो, बसोबासको कुरा भएपछि त्यो स्थानीय सरकारसम्म ठिकै भयो।
हजुर।
भौगोलिक क्षेत्रका ती इन्फर्मेसन त्यो 8000 भन्दा औला हिमालय त्यो एउटा पर्सन त्यहाँ भनिरहनु परेन। जुन यो भौगोलिक क्षेत्रलाई फोकस गर्ने कुरा छ त्यसलाई तपाईँले त्यो आफ्नो लेखाइबाट हटाउनु होला, अरू त एकदम अब्बल छ। यो प्रश्नले भौगोलिक क्षेत्रलाई बढी मागेको होइन, तपाईँले लेखाइमा तपाईँले त्यो क्वेसनले मागेको कुरा पर्फेक्ट लेख्नु भएको छ, तर यो कुरालाई चाहिँ तपाईँले त्यहाँ अब टाइम मात्रै किल हुन्छ, यो प्रश्नमा आएको छैन, यसलाई लेखेर टाइम किल नगर्नुहोस्। तपाईँको निष्कर्ष पनि एकदम दमदार छ, सुरुवात पनि राम्रो छ, अरू ठिक छ।
हस्। हस् सर।
अब बुझ्नुभयो नि तपाईँले क्वेसनले के मागेको छ ती मात्रै हामी बाँधिने कि, अनि अलिक बढी टाइम गयो भने त त्यो अरूको समय खेर गयो नि त। त्यो अरू त अरू क्वेसनमा सोध्यो जस्तो तपाईँले हिमाली क्षेत्रको मात्रै विशेषता भन्दा त्यति लेखे एकदम आच्छा, हिमाली प्रदेशको बारेमा लेख भनेर आयो भने तपाईँले लेखेको एकदम आच्छा, त्यसमा एकदम कुनै पनि शङ्का छैन।
हजुर। हजुर।
तर प्रश्नले के भनेको छ भने हिमाली प्रदेशको बसोबास, रहनसहन, वेशभूषा, संस्कृति आदिको बारेमा लेख्नुहोस् भनेपछि त्यही कुरालाई चाहिँ फोकस गर्नु पर्यो। त्यो हाम्रो सांस्कृतिक विशेषता चाहिँ फोकस गरेर सोधो कि प्रश्नले।
हस्।
विशेषता त आर्थिक विशेषता नि हुन्छ, सांस्कृतिक, सामाजिक सबै हुन्छ, तर यसले चाहिँ सामाजिक सांस्कृतिक विशेषतालाई चाहिँ बढी हाइलाइट गर, भौगोलिक विशेषतालाई चाहिँ होइन भनेर भनेको हो। एज अ होल तपाईँको क्वेसनमा त्यो सबै विशेषता छ, राम्रो छ, तर यो कुरा चाहिँ छोड्नु पऱ्यो, अरू ठिक छ। अब अरू कसैको त्योभन्दा पृथक तरिकाले एक्सप्रेस गर्नुभएको छ भने भन्नुहोस्, नभए म भनिदिन्छु।
म भन्छु सर।
ल भन्नु त।
नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो, जहाँ फरक जाति, भाषा, धर्म, संस्कृति अनुसार आफ्नै किसिमको वेशभूषा र रहनसहन छ। वेशभूषा, धर्म, संस्कृति र परम्पराले मानिसको जीवनशैलीलाई झल्काउँछ। नेपालमा भौगोलिक विविधता अनुसार हिमाल, पहाड र तराई गरी छुट्टा छुट्टै प्रदेश रहेका छन्, जहाँको सांस्कृतिक विविधता विश्वमै उल्लेखनीय छ। हिमाली प्रदेशमा ध्रुवीय मौसमका कारण न्यानो र बाक्लो लुगा लगाउँछन्।
हो, राम्रो,
त्यहाँ बौद्ध धर्मावलम्बीको प्रचुरता देखिए पनि हिन्दू लगायत अन्य धर्म मान्ने मानिस पनि रहेका छन्। हिमाली क्षेत्रमा खास गरी शेर्पा, गुरुङ, तामाङ, लिम्बू लगायतका जातिहरूको बसोबास रहेको छ। त्यहाँका मानिसहरूको पेसा पशुपालन जस्तै भेडा पालन, बाख्रा पालन भए पनि पर्यटनको सहायताबाट पनि जीविकोपार्जन गरेको देखिन्छ। हिमाली क्षेत्रका मानिसहरू पर्वतारोहण गर्न सिपालु र सक्षम हुन्छन्। हिमाली क्षेत्रमा खानेकुरा पनि मौसम अनुसार एकदम न्यानो खाने गर्दछन्। हिमाली क्षेत्रका मानिसहरू भोट बर्मेली भाषा परिवारको भाषा बोल्दछन्। त्यहाँका मानिसहरूले बुनेको गलैँचा, राडी, पाखी विश्वमै प्रख्यात छन्। त्यहाँका मानिसहरूको व्यवहार पनि शान्त, सौम्य, शिष्ट हुन्छ, जसका कारण नेपालको गरिमा विश्वमै कायम रहेको छ। त्यहाँ विभिन्न वेशभूषा, रीतिरिवाज, संस्कृतिले नेपालको मौलिकतालाई अझ प्रवर्धन गरेको छ। अन्त्यमा विविधतामा एकता नै हिमाली वेशभूषा, संस्कृति, परम्परा र धर्मको मूल ध्येय हो।
एकदम राम्रो। तपाईँले त्यहाँ के के छोड्नुभयो भने नि तपाईँको लेखाइ एकदम अब्बल छ, लेख्ने शैली पनि एकदम बगेको छ, प्लस मिठास पनि उस्तै छ, त्यसमा शङ्का रहेन। तपाईँले जस्तो पोसाक भन्दाखेरि तपाईँले गाडी पाखी मात्रै भन्नुभयो, तपाईँले त्यहाँ दुई तिनवटा यो भोटो, दोचा, बक्खु, यो भोटो छोड्नुभयो, दोचा, बक्खु, यो पेसामा के पोसाकमा यो बक्खु लाउँछन् भनेर भन्नु पऱ्यो। अब तपाईँले प्रथा परम्पराहरू सबै एकदम अब्बल उ गर्नुभएको छ। जस्तो तपाईँको यो बहुपति प्रथा, यो विश्वमै अलिकति फरक प्रकृति बहुपति प्रथा यो हिमाली प्रदेशमा छ होइन, बहुपति प्रथा, यो झुमा प्रथा, अनि यो खुला प्रथा, अनि यो घोडाबेडा प्रथा, यस्ता प्रकारका यी मौलिक प्रकृतिका प्रथाहरू कुनै चाहिँ कुप्रथा पनि छन्। यस्ता मौलिक प्रकृतिका प्रथाहरू चाहिँ यो हिमाली प्रदेशमा पाइन्छन्। त्यो संस्कृतको बारेमा उ गरेर इक्जाम्पल दिएर क्लियर पार्नु, अरू तपाईँले इक्जाम्पल दिएर बहुतै क्लियर पार्नु भएको।
जस्तो तपाईँले यो भोट बर्मेली भाषा परिवारका मान्छे बस्छन् बोल्छन् भन्नुभयो, त्यो जात जातिमा तपाईँले अलिक थप्नु पऱ्यो के भन्दा यो भोटे, शेर्पा, अनि यो 12 गाउँले, 5 गाउँले, अनि शेरचन, गुरुङ, शेरचन, यो गुरुङहरू, यस्तामा यो प्राय यस्ता यो भोट बर्मेली भाषा परिवारका मङ्गोल जातिहरूको मुख्य बसोबास रहेको छ, छरिएको बस्ती। तपाईँले त अरू एकदमै राम्रो लेख्नु भयो है, अरू त सँगै तपाईँले उदाहरणमा चाहिँ यिनलाई थप्नु पऱ्यो, अरू त एकदमै अब्बल छ। तपाईँको निष्कर्ष पनि झन् त्यो कन्क्लुजन सेन्टेन्सबाट तपाईँले क्लियर पार्नु भएको छ। तपाईँको लेखाइ चाहिँ एकदम ठिक छ। यसलाई डेली नहेरिकन लेख्ने अनि एउटा दुइटा इक्जाम्पल थपिदिनु भयो भने एकदम पर्फेक्ट हुन्छ, राम्रो छ। अब दोस्रो क्वेसन के थियो भन्नुहोस् त? यो प्रश्नमा कसैको केही छ भने त्यो क्वेसन सोद्धा हुन्छ है। तपाईँ त्यहाँ उहाँहरूले लेखा पनि देखेर भने त्यो मान्छेको कसरी त्यो भराइटी आउँछ, तर कुरा चाहिँ त्यही आइरहेको हुन्छ बसोबासमा, जस्तो हामीले यहाँ छोड्नै नहुने भनेको। अब तपाईँले दोस्रो भन्नुहोस् त, सुरेन्द्र विशीले भन्नुहोस् त, दोस्रो क्वेसन के थियो? सुरेन्द्र विशी, ल भन्नुहोस्, मैले अनम्युट गरेँ।
संस्कृति भनेको के हो, उदाहरणसहित उल्लेख गर्नुहोस् भनेको छ। समाजमा बसोबास गर्ने मानिसहरूको जीवन सञ्चालनको क्रममा विकास गरेको मूल्य, मान्यता, रीतिरिवाज, चालचलन, विचार, व्यवहार, प्रवृत्ति, आचरण आदिको समष्टिगत स्वरूपलाई संस्कृति भनिन्छ। संस्कृतिले समाजको ऐना हो। यसले समाजको वास्तविक अवस्थालाई दर्शाउने गर्दछ। संस्कृति मानवीय जीवनशैलीको उपज हो भने यो एक पुस्ताबाट अर्को पुस्ता र एक समाजबाट अर्को समाजमा हस्तान्तरण हुने गर्दछ। संस्कृतिलाई निम्नानुसार शब्दबाट अझ प्रष्ट पार्न सकिन्छ। संस्कृति परिवर्तनशील हुन्छ। संस्कृति मानवीय क्रियाकलापको उपजको रूपमा रहेको हुन्छ। संस्कृतिले समाजको आदर्श पक्षको वकालत गर्दछ। संस्कृति समाज र मुलुकको पहिचान बोकेको हुन्छ। संस्कृतिको एक पुस्ताबाट अर्को पुस्ता तथा एक समाजबाट अर्को समाजमा हस्तान्तरण हुने गर्दछ। तसर्थ संस्कृतिको जगेर्ना गर्न सकेको खण्डमा भावी पुस्तामा हस्तान्तरण हुने र देशको आफ्नो पहिचान र संस्कृति झल्कने कुरामा दुई मत देखिँदैन। हस्, thank you sir, यति लेखेको छ।
तपाईँ एकदमै राम्रो, तपाईँको लेखाइ एकदम दमदार छ, तर तपाईँले उदाहरण लेख्नुभयो जस्तो नेपाली संस्कृति के हो, हाम्रो संस्कृति के हो, सानाले ठुलालाई आदर गर्ने, ठुलाले सानालाई माया गर्ने। अनि त हाम्रो संस्कृति के हो, परम्परा के हो भन्दा त्यो वसुधैव कुटुम्बकम। अनि हाम्रो संस्कृति के हो, त्यो परोपकार। अनि हाम्रो चाहिँ पाहुनालाई भगवान् मान्ने हाम्रो त्यो संस्कृति हो। पाहुनालाई चाहिँ अब एउटा चाहिँ साँझमा आउने पाहुनालाई हामीले भगवान्को रूपमा चाहिँ एउटा मान्छौँ। अनि हाम्रो संस्कृतिहरू त अब सबै खालका संस्कृति भनौँ न, हाम्रो जुन लवाइ भयो, हाम्रो बाजाहरूमाबाट भयो, हाम्रो सङ्गीतबाट भयो, हाम्रा लोकगीतहरू हाम्रा यी संस्कृति भए होइन। अनि यो सबै तपाईँले एकदम तपाईँको लेखाइमा त्यो तपाईँले जस्तो यो पहिचानको कुरा पनि त्यहाँ जोड्नु भएको छ, यसले नेपाललाई चाहिँ यो संस्कृतिको कारणले विश्वभरि चिनाउँछ भन्ने कुरा पनि तपाईँले त्यहाँ उल्लेख गर्नुभएको छ। तपाईँको लेखाइमा एकदम दमदार छ, त्यही कुरा तपाईँले इक्जाम्पल दिएर क्लियर पार्नु पर्यो। अब रह्यो भन्नु त
एक्सक्युज मी सर, यो जस्तै हिमाली प्रदेशको यो अगाडिको क्वेसन छ नि सर, त्यसमा चाहिँ बुँदा लेख्ने कि सर प्याराग्राफमा लेख्ने सर?
होइन, तपाईँले यो माथि यो हिमाली प्रदेश भने यो हो, अनि यति मिटरदेखि यति मिटरसम्म उचाइमा चाहिँ यस्तो चाहिँ यो उच्च पहाडी भेगमा चिसो मौसम हुने भनेर प्याराग्राफमा लेख्ने। अनि तल त्यसका विशेषता चाहिँ यस्तो चाहिँ भोट बर्मेली भाषा समूहको मान्छेहरूको बसोबास, अनि छरिएको बस्ती, कष्टकर जनजीवन होइन। अनि तपाईँको यो यस्ता प्रथा परम्पराहरू पर्छन् भनेर यो चाहिँ बुलेटमा लेख्ने, यो हाइलाइट गरिदिने, अरू प्याराग्राफमा दुईवटा सकेसम्म
त्यो विशेषता भनेरै राख्दा नै हुन्छ होइन सर?
हुन्छ हुन्छ हुन्छ, एकदमै हुन्छ। तिन
ए हस्, thank you sir.
ल तपाईँको उदाहरणहरू चाहिँ छोड्नु भएन। अब रह्यो कुरा हामीले नबुझेहरू, जस्तो तपाईँले अब चित्र बनाउँदाखेरि यो संस्कृतिको चित्र तपाईँले त्यही भन्नुभयो नि, तपाईँले भनेको कुरा एकदम ठिक छ होइन, त्यसमा कुनै होइन, तर त्यो संस्कृतिलाई तपाईँले के गरेर व्यक्त गरिदिनु पर्यो, मौलिक चालचलन, विश्वास, वेशभूषा, प्रथा परम्परा, लवाई खवाई, वेशभूषा भयो, अनि रहनसहन, जीवन पद्धति, सामाजिक क्रियाकलापहरू, यहाँ कति हुन्छ हुन्छ ल। यसरी यो चाहिँ ट्याक्क संस्कृति, यो हेर्ने बित्तिकै यो चित्रबाट चाहिँ यसरी संस्कृति भनेपछि तपाईँले यो चित्रबाट यसरी बनाउनु पर्यो। अब रह्यो कुरा कहाँ नेरी चाहिँ फरक हुन्छ त? हामीले सधैँभरि हामी उस्तै उस्तै गरी सोध्छ। अब हामीलाई यति मलाई भन्नुहोस् त, अब यो त बुझिहाल्नुभयो तपाईँहरूले, त्यहाँ धेरै साथीहरूले भन्नु पनि भएको छ, लेख्नु पनि भएको छ, एकदम राम्रो लेख्नु। यो प्रथा, परम्परा, संस्कृति के फरक छ त? यो के सम्बन्ध छ, अन्तर सम्बन्ध? यी तिनवटामा कहाँनिर डिफ्रेन्स छ, कहाँनिर अन्तर सम्बन्ध छ, के कुरा होला त? ल भन्नुहोस् त। प्रथा के हो, परम्परा के हो, संस्कृति के हो? यो तिनवटा कुरामा एउटा कस्टम, एउटा ट्रेडिसन, एउटा कल्चर भन्छ। What is custom, what is tradition, what is culture? यो तिनवटा कुरामा कहाँनिर फरक, कहाँनिर चाहिँ तपाईँको चाहिँ यो अलिकति फरक, के कुराले यसलाई डिफ्रेन्ट बनाउँछ, के कुराले समान बनाउँछ, यो कुरा बुझ्नु पर्यो। अब हामीले यो भन्दाखेरि प्रायः पनि हामीले नेपालमा प्रथा, परम्परा, संस्कृति एउटै रूपमा हामीले भनिराखेका हुन्छौँ। जब कोर डिफिनेसन दिनुपर्ने अवस्था आयो, प्रथाको एउटा डिफिनेसन दिनुपर्ने अवस्था आयो, परम्पराको एउटा अवस्था दिनुपर्ने आयो, संस्कृतिको भनेपछि यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ भन्नुहोस् त? कसैसँग त्यो चाहिँ कसैलाई त्यो आइडिया छ भने चाहिँ भन्नु, नभए म सिकाउँछु। तपाईँले आफै बुझे जे जाने त्यो भन्दा नि हुन्छ, एक्सप्रेस गर्ने त हो, म सिकाइहाल्छु। कहाँनिर यो चाहिँ कहाँनिर फाटेर जान्छ, कहाँनिर चाहिँ एउटैमा आएर जोडिन्छ, के कुरा हो भन्ने कुरा त म तपाईँलाई चित्रबाट पनि, उदाहरणबाट पनि, कन्सेप्टबाट पनि म दिइहाल्छु। तैपनि कसैको त्यहाँ तपाईँलाई यो आइडिया छ भने भन्नु होला, कसैले आफ्नो विचार भन्दा हुन्छ।
सब भन्छु है।
ल भन्नुहोस्।
प्रथा भन्नाले परापूर्व।